विश्व ख्रीष्टको नाउँमा आज यहाँहरू सबैलाई जय मसीह नमस्कार। आज 11 गते असोज 2081 साल शुक्रबार, अङ्ग्रेजी 27 तारिक सेप्टेम्बर 2024 बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत साथै जय मसीह। हामी आज परमेश्वरको वचन आज हामी हेर्नेछौँ। शीर्षक मसीहहरूले पुरा गर्नुपर्ने शर्तहरू। मसीहहरूले पुरा गर्नुपर्ने शर्तहरू। मर्कुस 10 अध्यायको 21 पदमा हामी हेर्छौँ। येशूले त्यसलाई भन्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ, जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। आमेन। पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। एकजना जवान मानिस हुन् र हामीले पहिला पनि एकचोटि हेरिसकेका छौँ। यो जवान मानिस प्रभुको अनन्त जीवनको बारेमा केही सोधपुछ गर्न गइरहेको छ अनि त्यसले भन्छ, अनन्त जीवन पाउनलाई मैले के गर्नुपर्छ भनेर सोधेपछि गर्दाखेरि प्रभुले त्यसलाई भन्नुहुन्छ, तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचारी नगर्नु, झुटा गवाही नदिनु, नचोर्नु, नठग्नु अथवा आफ्ना बुबा र आमालाई आदर गर्नु। त्यसले भन्छ, मैले यो सबै कुराहरू पालन गरेर आएको छु। तर प्रभुले त्यसलाई जवाब दिएर भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि, तिमीलाई अझ एउटा कुराको अभाव छ, जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि गएर आएर मेरो पछि लाग भनेर भन्नु प्रभुले भन्नुभयो। र यहाँ हामी के कुराहरू बुझ्छौँ भन्दाखेरि, प्रभुलाई अझै हामीले के गर्नुपर्छ, प्रभुलाई के भेटी चढाउनु पर्छ। प्रभुको यो भनाइमा मसीहहरूले सिद्ध बन्नलाई तीनवटा कठिन शर्तहरूलाई पुरा गर्नुपर्छ। नम्बर 1 आफ्नो सबै हराउनु पर्यो, आफ्नो सबै हराउनु पर्यो। अनि दोस्रोमा क्रुस उठाउनु पर्यो, तेस्रोमा पछ्याउनु पर्यो। उहाँले हामीलाई चुन्नु भएपछि हामीमा भएको निकालेर फ्याँक्नु भन्ने कुरा प्रभुले भन्नुभएको छ। हाम्रो जीवनमा भएका कति कुराहरू, घमण्डहरू, नराम्रो कुराहरू, नराम्रो बानी बेहोराहरू हामीले के गर्नुपर्छ, फ्याँक्नुपर्छ। र एकचोटि हामी मर्नुपर्छ है। हाम्रो पुरानो मनुष्यत्व चाहिँ मरेको हुनुपर्छ। यो धनी मानिसलाई प्रभुले सही कुरा भन्नुभयो, त्यो पुरानो मनुष्यत्व चाहिँ एकचोटि मर्नुपर्छ। मोसाको जीवनमा जब हामी हेर्छौँ भने मोसालाई प्रभुले मिद्यानमा पठाइदिनु भएको थियो। मिद्यानमा जानु नै रित्तिनु थियो अनि उसको भित्रको ज्ञान खाली हुनु पर्दथ्यो। 40 वर्षको अवधिमा रित्तिएपछि प्रस्थान 3:2 जब हामी पढ्छौँ, प्रभुले के गर्नुभयो, त्यो मानिसलाई दर्शन दिनुभयो। हामीमा भएको पुरानो ज्ञान, जोस, पुरानो लोभ लालच, पुराना कुराहरू चाहिँ शरीरमा भएको कुरोहरू चाहिँ हामीले रित्याउनु पर्दछ। त्यसो हुँदाखेरि पहिला कोरिन्थीको किताब 1:26 जब हामी पढ्छौँ भने, पहिला कोरिन्थी 1:26, किनकि भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। प्रभुले जब हामीलाई बोलाउनु हुँदाखेरि हामी खानदानी थिएनौँ, हामी शक्तिशाली थिएनौँ, ज्ञानी थिएनौँ, हैन भनेर प्रभुले भन्नुभयो। र जब हामी यूहन्ना 2 अध्यायमा आउँछौँ, त्यहाँ एउटा विवाहको विषयमा हामी त्यहाँ देख्दछौँ। अनि 6वटा घ्याम्पाहरू थिए अनि ती सबै घ्याम्पाहरू चाहिँ रित्तिएका थिए, काम नलाग्ने थिए, तर प्रभुले आफ्नो महिमा त्यहाँबाट लिनुभयो। अब दोस्रो कुरो, क्रुस उठाउनु। पुरानो आदमिक स्वभाव मर्नुपर्ने कुराहरू हो अनि परमेश्वरलाई हामी आफै चाहिँ के हुनु पर्यो, समर्पण गर्नुपर्ने। एउटा बिउको कुरा गर्नु भने जब त्यो मर्छ अनि मात्र त्यो उम्रिन्छ। इजरायलीलाई सिधै कनान प्रभुले लैजानु भएन। 40 वर्षको जङ्गलमा प्रभुले घुमाउँदै घुमाउँदै राख्नुभयो अनि त्यहाँबाट प्रभुले उनीहरूलाई अन्तमा कनानमा उनीहरूलाई प्रभुले लानुभयो। अब अन्तमा पछ्याउनु। अब पछ्याउनुको अर्थ त्यो प्रभु जान्नुहुन्छ कि उहाँमा पछ्याउनु भन्ने कुरा सजिलो छैन, एउटा हाम्रो लागि असम्भव कुराहरू हो। तर प्रभुले हामीलाई उहाँलाई पछ्याएको उहाँ चाहनुहुन्छ। त्यसो हुँदाखेरि यहाँ हामी के देख्छौँ भने मानिसहरू चाहिँ स्वार्थी कुरा भएको कुरा देख्छौँ। अब अलेक्जेन्डरले आफ्नो देश फर्कँदाखेरि आफ्ना सेनाहरूलाई भने आफ्नो बन्डा छान, कतिले असल देश छाने, कतिले सुन र हिरा मोती छाने, तर एकजनाले सिपाहीले भने केही छानेनन्। सम्राटले छक्क परेर भने, तिमी पनि आफ्नो पसन्द अनुसार छान। सिपाहीले भन्यो, सिपाहीले के मलाई तपाईँ भइगयो, तपाईँको साथ रहनु, तपाईँलाई पछ्याउनु र तपाईँसित दुःख उठाउनु भन्दा महान गौरव र सौभाग्य मेरो लागि अरू केही पनि होइन। मसीहरूको चुनाव यस्तै हुनुपर्छ। प्रभुसित दुःख उठाउनु, उहाँको दुःखमा सहभागी बन्नु जस्तो भाग्यशाली कुराहरू अरू केही पनि होइन। र यसर्थ प्रियहरू, हामी पनि प्रभुलाई पछ्याउनु, मसीहरूले पुरा गर्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि सबै कुरा रित्तिनु अनि क्रुस उठाउनु अनि प्रभुलाई पछ्याउनु। यो कुराहरू हामीले हमेसा याद गरेर हामी अघि बढ्नुपर्छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् र आजको दिन सबैको निम्ति शुभ रहेको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, यो वचनबाट यहाँहरू सबैलाई तपाईँले आशिष दिनुहोस्। जतिजनाहरूले तपाईँको वचन सुनेका छन् हरेकमाथि प्रभु तपाईँको आशिष रहेको होस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।